च्यानलमा आइसक्यो त फेरि पनि। कहाँ गयो कता हरायो? यसो सर्ट भिडियो त हालिरहेको थिएँ कि मैले, अनि लङ भिडियो चाहिँ हाल्न पाएको छैन। अनि स्कुल जानु पऱ्यो, बिजी हुन्छु म होइन, त्यही भएको कारणले चाहिँ भ्लग हाल्न पाएको थिएन। सो आज चाहिँ म स्कुल गएको छैन, बहिनी अलिक बिरामी छ। अनि त्यसपछि अनि अबेला नि भयो। अनि अहिले चाहिँ म कपाल काट्न जाँदैछु, खाना नि खाएन, अब कपाल सपाल काटेर आउने हो टक्क।
कान्छा यता देखा त एकचोटि।
अनि त्यसपछि कपाल काटेर आएर चाहिँ टक्क खाना खानुपर्ने हुन्छ। वेदर पनि एकदम बिग्रेको हेर्नु न, कालो निलो छ, पानी तुइएलाई चर्लै चर्लै झर्लै झर्लै जस्तो के। त्यो शनिबार चाहिँ हामी केटाहरू उता हुक्का खान जाने भनेको, खै के हुन्छ, रुम पनि सर्नु छ। त्यो छिमेकी आन्टी त्यो म त्यस्तो रिस उठ्यो नि अहिलेसम्म, त्यो रिसै मरेको छैन त। अनि कसम अस्ति पनि न्याङ न्याङ गरिरहेको थिएँ मा, कसम मैले त थर्काइदिएँ मा, के रे भनेर यस्तो यस्तो भनेको चुपचाप के। कसम मलाई कस्तो यस्तो मुख छाडिदियो नि। अब एकचोटि यो गऱ्यो भने त मलाई लफडा हानिदिएर गइदिने हो त, रुम सर्दिने हो त। सो अनि हामी चाहिँ शनिबार रुम सर्छौँ। अब त्यहाँनिर अब त्यो झगडा त्यो लफडा होइन, बहिनी पनि बिरामी छ, त्यो न्याङ न्याङले चाहिँ त्यो ढल्छ कि, हिजो पनि ढल्यो, बिरामी छ अलि। अहिले काप्रीले डान्स कस्तो रे राम्रोसँग त
हेलो, के भन्छ अरे, त्यहाँ खोजेको खोज्दैछु।
के
क्यों बे ओवर एक्टिंग करता है साला, ओवर एक्टिंग की औलाद।
के
खोज्दैछु। दाइको मोबाइल हरायो अरे भने के, मोबाइल चोरेको रे के।
ड्याम चोरेकोमा आमामा कसम त्यसलाई भेट्यो भने त यस्तरी च्याप यस्तरी समातेर यस्तो मेहनत गरेर कमाएर यस्तो जोडेको सम्पत्ति त चोर्ने भनेर कसम यस्तो धोबीमुख छाडिदिन्थ्यो मलाई त। त्यो त अब म वर्णनै गर्न सक्दिनँ त। अनि सो साईको चुप लाग्न मा साईको म बोलिरहेको त प्यातर प्यातर साईको के अरे।
जब एउटा मोबाइल थाप्न नसक्ने कस्तो मान्छे हो।
अनि कस्तो चोर्दैछ भने मोबाइलले ला यहाँबाट हुँदै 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 हामी चाहिँ पहिला उता छेउमा बसेको नि त। आमा आमा हुनुहुन्न क्या, ला त समा पुलअप त हान्नु परिहाल्यो।
ए भयो क्या भयो, नाटक नगर्ने यार।
साईको तँलाई नाटक जस्तो लाग्छ, तँलाई नाटक जस्तो लाग्छ, तँलाई नाटक जस्तो लाग्छ यो, तँलाई नाटक जस्तो लाग्छ ना बोय के
अघि भेटेको अहिले खेल खेलमा होस् जान्छ।
के फुच्ची के ए अनि सुनार जस्तै तँलाई नि फेरि भाइरल बनाइदिन्छु नि। अनि सुनार विनोद जस्तो हो, मोबाइललाई चोरी हिँडिदिने कसम। त्यसलाई मैले भेटाएँ भने त कसम यस्तो धोबी मुख छाडेर गाली दिन्थेँ कि त्यो बेहोसै हुन्थ्यो कि त्यहीँ। सो हामीले चाहिँ यहाँनिरबाट यो लुट हानिसकेको अवस्था छ।
ठुलोवाला ठुलोवाला ठुलो।
यत्रोवाला आडु बखडा देखायो तपाईँले ल, तर टेस्ट त मिठै रहन्छ यार। म आइसकेँ, अहिले चाहिँ यस्तो छ र कस्तो हुन्छ हेर्दै जाउँ। यस्तो छ अहिले चाहिँ। सो दाइको पसलमा आइसकेँ म।
A few moments later.
So अहिले चाहिँ म अझै कपाल काटेर निस्किसकेँ, तर देख्न चाहिँ कपाल काटेको छैन जस्तो देखिरहेको होला। काट्न त काटे हो त नि, अब तपाईँहरूले देख्नु भएन त मेरो के दोष छ त्यसमा त। त्यही हो, अहिले चाहिँ सो टक टक जाँदैछु। सो अनि सर म्यामहरू पनि के भएको कि त्यो कपाल काट्ने स्टुडेन्टलाई चाहिँ नराम्रो रे, त्यो कपाल काटेको स्टुडेन्टलाई चाहिँ राम्रो। कुन शास्त्रमा लेखेको छ कपाल काट्ने विद्यार्थी नराम्रो हुन्छ भनेर साईको? त्यो मलाई त त्यो त मनै परेन त। अनि साईको त्यो कपाल काट्ने चाहिँ राम्रो रे, कपाल नकाट्ने चाहिँ नराम्रो, कहाँ लेखेको छ त्यो? सर म्याम पनि आलु आलु कुरा गर्ने होइन साईको।
सो त्यही हो। अनि यता चाहिँ बाटो मर्मतको काम चल्दैछ। त्यो जे होस् विकास हुँदैछ, काम गर्दै हुनुहुन्छ दाजुहरू। सो अनि मलाई चाहिँ यसो एकदम त्यो भन्न मनमा लागेको कुरा चाहिँ अनि त्यो हुन्छ नि मान्छेहरू होइन, त्यसरी अब त्यो भ्लगिङ सगिङ गर्दै हिँडिरहेको हुन्छ, आफ्नो करियर होइन फोकस गरिरहेको हुन्छ भ्लगिङ गर्दाखेरि अथवा केही चिजमा के सानोतिनो ठुलो जे जस्तो छ त्यसमा फोकस गरिरहेको हुन्छ होइन। केही न केही गरेपछि त्यो राम्रै हुन्छ भन्ने त कहाँ हुन्छ त नि। अनि त्यो भएर चाहिँ मान्छेहरू चाहिँ त्यो जज गर्ने मान्छेहरू त आमामा त्यो भिडै त्यो कति हुन्छ कति। स्टार्ट गरेको 6-7 महिना भइसक्यो, तर पनि मेरो भ्लगिङ अथवा भ्लगिङहरूमा त्यति साह्रो भ्यू जाँदैन। मलाई केही भएन। मेरो जति पनि भ्लगिङ हेर्नुहुन्छ 60 70 होइन 30 35 12 11 त्यो मतलब छैन कि मलाई। उहाँहरूको लागि भए पनि म भ्लग गर्ने नै छु क्या। त्यो अरूले के त्यो मलाई केही बालै छैन कि त्यो आमामा। अब त्यस्तो भन्नेहरूलाई त मुखमा थुक्दै पनि केही बालै हुन्न कि, फरकै पर्दैन त नि साईको। त्यो अरूको लाइफमा आएर त्यो जज गर्ने त्यो ऊ त्यो पापी हो क्या, त्यो त्यसको मुखमा थुक्दै नि के बालै भएन त नि साईको। अरूको लाइफमा आएर के गर्दैछ इन्टरफियर गर्ने कुनै भएन भने तिनीहरूको कुनै हक अधिकारै छैन त नि। कसम चाहिँ थुक्दै पनि के फरक पर्दैन, अझै थुकेर होइन देब्रे गालामा एक चड्कन हान्यो भने के बालै भएन त नि साईको। त्यो अरूको लाइफमा आएर होइन तेरो यो भएन त्यो भएन, मान्छेहरू कस्तो हुन्छ भने अथवा तपाईँ राम्रै हुनुहुन्छ होइन, त्यो उसलाई मान्छेलाई सोध्नु त राम्रो छैनस् भन्नु चाहिँ सिधै कसम। भ्लगिङ गर्दा पनि त्यस्तै हो, जति नै राम्रो भ्लग बनायो नि त्यो हेटर्सहरू जल्दछन् क्या, त्यो काहीँ न काहीँबाट खोट चाहिँ निकालिहाल्छ, तपाईँको केही काममा केही उसमा इन्टरफियर गरिहाल्छ क्या। त्यो कुरा त कसम मलाई मनै पर्दैन। त्यस्तो मान्छेहरू म नजिक भेट्यो भने त कसम थुकिदिन्छु क्या मुखमा कसम। त्यो लाइफमा त्यो उ गरिरहेको छ, के के गरिरहेछ होइन, कसो गरिरहेछ, त्यो इन्टरफियर गर्ने कुरै भएन त नि साईको। कसम म त कसम भेटेँ भने त देब्रे गालामा हानेर पठाइदिन्छु त नि। सो त्यही हो, त्यो मुलाहरू तिमीहरूलाई अब यो गाली लाग्छ कि मोटिभेट लाग्छ त्यो मलाई केही मतलब भएन होइन। सो खुट्टा तान्ने मान्छे हजारौँ हुन्छ, तर अगाडि बढाउने नि हुन्छन्, तर त्यो अरूले के गर्ला त्यो के भन्ला भनेर नहोइन केटा। तिमीहरू जे काम गर्दैछौ होइन दुनियाँदारीको मतलब नराख, राख्नुपर्छ, आफूलाई साथ दिने सपोर्ट गर्ने मान्छेहरूलाई चाहिँ कहिले पनि बिर्सिनुहुन्न, त्यही हो। अनि अब चाहिँ म जान्छु, खानासाना खान्छु, त्यही हो। सो म चाहिँ आइसकेँ रुममा र हल्का नुहाइधुवाइ गरिदिएको, यो कपालले बिजाउँछ नि त, त्यही भएर चाहिँ त्यो टक्क गरिदिएको। सो अनि मान्छेहरूको चाहिँ त्यही हो क्या, त्यही हो बानी, सानो सानो कुरामा चाहिँ कम्पेरिजन गरेर हुन्छ क्या, तेरो यो भएन तेरो त्यो भएन, त यस्तो गर, अरूले हेर त्यसले के गर्दैछ त पनि त्यस्तै गर न, त्यस्तो होइन नेभर, अँ कसम म त्यस्तो गर्दै गर्दिनँ। अरूले जे गर्छ त्यही गरेर त्यो आफू के भन्ने आफूमा भर पर्छ क्या, आफू के गर्ने कसो गर्ने त्यो आफ्नो आफ्नो आफूले डिसाइड गर्ने हो कसम। साँच्ची भनेको थियो त। अब त्यो मान्छेहरूले त्यो त त्यस्तो बन, त्यो कुनै अब यस्तो यस्तो भन्छ नि त्यो, अँ कसम म त्यस्तो बन्दैन। अरूले अरू के भन्दैछ के गर्दैछ उनीहरूको ठाउँमा उनीहरू छ, आफ्नो ठाउँमा आफ्नो छ, स्ट्रगल अझै बाँकी छ। अनि यसरी भ्लग बनाएर हिँडिन्छ होइन, त्यो पछाडिको त्यो स्ट्रगल कति छ त्यो आमामा देखाइ साध्यै छैन त्यो आमामा वर्णन गरेर साध्यै छैन त कसम। मान्छेहरू त अबे खतरा रहेछ यार भन्ने हुन्छ क्या, त्यस्तो हुन्छ स्ट्रगल। स्ट्रगल त दामी हुन्छ भ्लगरहरू, अल भ्लगरहरूलाई चाहिँ म रेस्पेक्ट गर्छु। अनि त्यही हो। सो अब म खानासाना खान्छु, रुम आइसकेँ, अब एकछिन बस्छु, अलि दिउँसो उता पार्क जानुपर्ने हुन्छ, त्यही हो। सो यिनीहरू क्लिपलाई चाहिँ जोड्दै बस्छु, अल्छी लाग्छ नि त अब घरमा एक्लै, बहिनी उता गयो ससन, सो म पनि जानुपर्ने चर्च, धेरै भइसक्यो यार चर्च नगएको, तर यार गाउँ गयो भने चाहिँ अभियसली दसैँमा असारमा बिदा भए चाहिँ म गाउँ जान्थेँ यार। गाउँमा अब ड्याडीहरूलाई सघाउनुहुन्थ्यो, बाउहरूलाई होइन, ड्याडीहरूलाई। अब असारमा बिदा भए चाहिँ म कसम जान्थेँ। यस्तो रमाइलो हुन्छ नि त्यो असारको बेलामा के, त्यो धान होइन, धान रोप्दाखेरि के हिलोहरू है, आमा कसम यस्तो भाइब लाग्छ नि, आमा त्यो कुरै छोडिदिन्छु। सो त्यही हो, अब म खानासाना खान्छु।
2 hours later.
So अनि हाम्रो यता हुनुहुन्छ साइला दाइज्यू, आज चाहिँ आउनु भएको छ यता पोखरा। साइला दाइ चाहिँ उता पोखरा गाडीमा गएको थियो। अनि त्यसपछि कति अस्ति नै म उता काममा गएको थिएँ नि उता, त्यो बेला चाहिँ आएको थियो। अनि आज चाहिँ अघि नै आएर टक्क मोबाइल हेरेर बसिरहेको छ। हेलो भन्दै, हेलो टक्क पारामा। सो म पार्क जानुपर्ने, मम्मीहरू नै आएनन्, अहिले एकछिनमा जानु पऱ्यो भने घाम पनि लागेन। बाहिरको वेदर खै, बाहिरको वेदर पनि एकदम ऊ अनि वेदर हेर्नु न कस्तो बिग्रिएको क्या, सोच्दै झ्याउ लाग्थ्यो यार वेदरै त्यो कसम से के। कपाल कस्तो छ यार, यसो कमेन्ट समेन्ट हानिदिनु। सो अनि काभ्रेले डान्स भनेर काभ्रेले डान्सै गर्न त्यो मान्छेहरू आउनुभयो अनि गरिनँ मैले, त्यही हो। अहिले एकछिनमा जान्छु होला सायद, मेबी। कस्तो छिटा हानिरहेको छ पानीको। उतानिर चाहिँ त्यसको गुड छ क्या, ऊ त्यसको गुड छ क्या उतानिर बच्चाहरू कराइरहेको थियो। हो बाघे यहाँनिर चाहिँ गुड थियो क्या, त्यसको गुड छ थियो होइन, छ ऊ यहाँनिर। सो त्यसको क्या त्यही हो, वेदर एकदम बिग्रियो है बाहिरको। अनि यतिकै बसिरहेको थिएँ, अल्छी लाग्छ हौ, त्यही डाटा भएर डाटा चलाउँदै बस्यो, नत्र त त्यो केही नै भएन नि त। आमामा मर्छ त त्यो कोठामा बस्दा बस्दै साँच्ची भने। सकेर फुलहरू पनि दामी दामी छ क्या, जे होस् होइन। ल लभली छ जे होस् होइन। फुलहरू पनि त्यति साह्रो सुकिया रहन्छ। ल यतापट्टिबाट जाउँ, let's see. यहाँ चाहिँ यो पानी चाहिँ के को लागि हो, फुलकै लागि होला सायद। यो पानीहरू चाहिँ यहाँ फुलमा हाल्नको लागि उ गरे क्या। अनि त्यहाँ चाहिँ लभली ऊ छ, टक्क बस्ने ठाउँहरू पनि छ दामी, कपल्सहरू बस्दै हुनुहुन्छ। जस दामी त्यहाँ परेवाहरू पनि क्या मस्त बस्दिरहेको क्या। सो अनि कत्रो गह्रो त यो ट्रेनिङ हुँदैछ त्यहाँ। ए आर्मी त्यस्तै लाइक त्यस्तै होला। सो म उतापट्टि जान्छु, त्यहाँ एक्सर्साइज गर्ने ठाउँमा सब गरेर देखाउँछु। सो अनि म यता पार्क नआए पनि धेरै भइसक्यो, अस्तितिर त आउँछु 5-6 दिन भइसक्यो। सो पुलअप गर्ने ठाउँ त दामी, दाइहरू हान्दै हुनुहुन्छ। त्यही हो, पानी आओस्, सुनामी आओस् अथवा बाढी पहिरो जेसुकै आओस्, भ्लग चाहिँ रोकिन्न मा। यस्तो पानी परिरह, आमामामा कुरै छोडिदिउँ। हेर्नु त के हो यो, के हो के हो यार, बल्ल। आमामामा पानी त खत्रै आहा त यार। एक्सर्साइज यसो हानिदिउँ यसो गरौँ भनेर आइदिएको लामो पानी। तर फेरि सुभाषलेमा पानी आओस् जेसुकै आओस् तर भ्लग चाहिँ रोक्दैन के कसम। हेर्नु न खतरा पानी परेको त। त्यही हो म घर चलिदिन्छु। अहिले चाहिँ म रुम यतापट्टि आइसकेँ र यो पानीमा चाहिँ पुसअप हान्न मन लाग्यो कि लामो। आमामा त्यो एनर्जी त्यो भाइब बवाल हो नि त। ल है त हेरिदिउँ है त कति सक्छ। डायमन्ड है त। 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15। बवाल क्रेजी यार। यो ऐनामा त बवाल देख्छ यार, ऐनामा के। त्यो ल अझै म चलिदिन्छु। एक्सर्साइज गर्दै थियौँ, पानी पर्दियो लामो, अनि त्यसपछि दौडिँदै आयो। त्यो पानीमा दौडिनु यस्तो मजा आउँछ आमामा, त्यो कुरै छोडिदिउँ। अरूको घरमा लुगा कपडाहरू सुकाउँछन्, मैले चाहिँ मेरो घरमा चाहिँ हेर्नु न पैसा सुकाइन्छ कि म त मान्छे लभली डेन्जर हो त अनि साईको। त्यही हो। अनि म चाहिँ टक्क बस्दैछु, अब टक्क चिया त खानु पऱ्यो यस्तो उसमा, अनि टक्क चिया हान्दियो ल चेस। अनि मलाई चाहिँ तातो मन पर्दैन, जस्तो सुकै जाडो होस् या तातो त त्यो चिसो चिया खानु कम्ता मजा आउँछ। मलाई मात्रै हो कि हजुरहरूलाई पनि यसो कमेन्ट गर्नु होला है। मसँग चाहिँ हेर्ने राजाको टाउकोवाला पैसा आयो क्या। कुन चाहिँ राजा हो यो? वीरेन्द्र ज्ञानेन्द्र वीरेन्द्र कुन चाहिँ हो थाहा भएन, तर पनि छ। यो चाहिँ मैले राखिरहेको छु कि ऊ छ है, पानी परिरहेछ, चिसो छ, राम्रोसँग बसास मरी। हेर्न मुस्कान, हेर न लजाकी। अनि आजको भ्लग हजुरलाई कस्तो लाग्यो? मन परेमा चाहिँ मन परोस् या नपरोस् सब्सक्राइब चाहिँ अनिवार्य गर्नु पर्यो। तपाईँको अङ्कल आन्टी मामा माइजू भाइ दाइ सबलाई सेयर गरेर सब्सक्राइब हान्नु लाउनु ल प्लिज। चुप्पा नि दिन्छु ल ल ल, त्यो कुरा चाहिँ नबिर्सिनु फेरि। त्यही हो ल। सो मेक पनि गड्याङ गुडुङ गरिरहेको छु। सो अनि आजको भ्लग हजुरलाई के कस्तो लाग्यो? मन परेमा लाइक कमेन्ट सेयर सब्सक्राइब गर्न नबिर्सिनु भन्दै हजुरहरूको सामुबाट बिदा लिन चाहन्छु। हस् त धन्यवाद, जय नेपाल।